आज माघ 19। माघ 19 को बिहान तत्कालीन राजा ज्ञानेन्द्रले करिब आधा घण्टा लामो वक्तव्य दिएर नेपालको राजनीतिक इतिहासलाई अर्कै दिशामा लैजाने निर्णय गरे।
हामीबाट वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरिबक्सेका छौँ। अब गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ।
ज्ञानेन्द्रले आफ्ना दाजु वीरेन्द्रको कमजोर शासन क्षमताका कारण आफ्नो राजपरिवारले अधिकार गुमाउनु परेको तथा बहुदलीय व्यवस्था दिनु परेको निष्कर्ष निकाल्दै दलहरूबाट शासन सत्ताको अधिकार खोज्ने अनि प्रत्यक्ष शासन आफ्नो हातमा लिने निर्णय गरेका थिए सो घोषणा मार्फत। तर यो उनको घोषणा प्रत्युत्पादक बन्यो र त्यसैका कारण राजतन्त्रको उन्मूलन नै भयो। त्यसैले माघ 19लाई एक दमनकारी दिनको रूपमा बुझिन्छ। तर यही माघ 19 को पूर्व सन्ध्यामा गणतान्त्रिक नेपालमा पनि त्यस्तै खालको घटना दोहोरिएको छ। माओ सेतुङको र कन्हैया कुमारको किताब बोकेको अभियोगमा एक विद्यार्थी गिरफ्तार भएका छन्, त्यो पनि एक कलेजको पुस्तकालयमा। किताबको कारण र पुस्तकालयमा पक्राउ पर्नु आफैमा एक अनौठो घटना हो, त्यो पनि अहिलेको अवस्थामा। यस घटनाले क्याम्पसभित्रको पुस्तकालयमा प्रहरी किन र कसको अनुमतिमा छिर्यो र पुस्तकालयमा समेत सुरक्षित नरहने भने अब विद्यार्थीहरू कहाँ सुरक्षित हुन्छन् अनि किताब कसरी आतंकवादको परिचय बन्यो भनेर सौरभ कार्कीले ट्विटरमा प्रश्न गरेका छन्। भएको के थियो भने त्रिचन्द्र क्याम्पसका विद्यार्थी सुदल राईलाई विप्लव माओवादीको कार्यकर्ता भएको आशंकामा प्रहरीले पक्राउ गरेको हुन सक्ने बताइएको छ। यसै सन्दर्भमा सङ्घर्ष ढकालले सुदल राईलाई कन्हैया कुमारको किताब आफूले दिएको दावी गरेका छन्। सो किताब सुदल राईले कलेज लिएर गएको कारणले उनलाई प्रहरीले पुस्तकालयबाट पक्राउ गरेको उनको भनाइ छ। सङ्घर्ष ढकाल भन्छन्, खासमा केपी अमेरिकी गठबन्धनको सरकार एमसीसी विरुद्धको आवाजलाई दबाउन चाहन्छ र लुटको साम्राज्यवाद खडा गर्न चाहन्छ, जुन हामी हुन दिनेवाला छैनौं। ओली त्यही गल्ती दोहोर्याउँदैछन् जुन गल्ती मोदीले सन् 2015मा गरिसकेका छन्। सुदल तिमी एक्लो छैनौ, यो लडाईँ हामी सबैको हो, एमसीसी हामीलाई चाहिँदैन, विद्यार्थी पक्राउ गर्न पाइँदैन, सुदल राईलाई रिहा गर भनेर उनले लेखेका छन् भने सुदल राई भने रिहा भइसकेको जानकारी अरू केही ट्विटर प्रयोगकर्ताहरूले दिएका छन्। यसबारेमा विस्तृत विवरण भने प्राप्त भएको छैन। प्रस्तुत छ नेपाली इतिहासको कालो दिन 2061 सालको माघ 19 गतेको बारेमा छोटो चर्चा।
मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ।
राजा ज्ञानेन्द्रले कु गरेको त्यस दिन सम्झँदै माघ 19 को एक हप्तापछि पत्रकार दिनेश वाग्लेले यो लेख्न पाएर खुबै खुसी लागेको छ भन्दै लेखेका थिए। नेपाल अहिले इतिहासमै अति ठूलो समस्याबाट गुज्रिरहेको छ। फेब्रुअरी 1 मा राजा ज्ञानेन्द्रले प्रधानमन्त्रीलाई हटाएर सत्ता आफ्नो हातमा लिएपछि सामान्य मानव अधिकारको पनि उल्लङ्घन गरिएको छ। बोल्ने लेख्ने सबै अधिकारमा बन्देज लगाइएको हुनाले म राजाले लिएको यो कदमको बारेमा बोल्न पनि सक्दिनँ। नेपालमा प्रेसलाई बन्देज लगाइएको छ, वेबसाइटहरूले राजनीतिक कुरा लेख्न पाउँदैनन्, सबै सञ्चार सुविधा बन्द गरिएको छ, जस्तो कि एक हप्ता अघि बन्द गरिएको इन्टरनेट भर्खर खुलेको हुनाले मैले यो लेख्न पाएको छु। मोबाइल र फोन त अझै पनि काम गर्दैनन्, सयौं पत्रिकाहरू अझै बन्द छन्। यो भनाई दिनेश वाग्लेले blog.com.np मा फेब्रुअरी 8 अर्थात् माघ 19 को एक हप्तापछि पोस्ट गरेका थिए।
देशलाई कुनै कारणबाट पनि बिग्रदो स्थितिबाट बचाउने जिम्मेवारी पनि हामीमा भएकोले नेपाल अधिराज्यको संवैधानिक रीतिस्थिति र हामीबाट प्रयोग भइआएको राजकीय सत्ताको प्रयोग गरिबक्सी नेपाल अधिराज्यको संविधान 2047 को मर्म र भावना अनुरूप संविधानको धारा 27 को उपधारा 3 लाई समेत विचार गरी देशमा शान्ति सुरक्षाको पुनर्स्थापना तथा प्रजातान्त्रिक व्यवस्थालाई शीघ्र क्रियाशील तुल्याउने जनताको चाहना पूरा गर्न हामीबाट वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरिबक्सेका छौँ। अब गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ।
2061 साल माघ 19 गतेलाई नेपाली इतिहासको एक कालो दिनको रूपमा लिने गरिन्छ। त्यस दिन तत्कालीन राजा ज्ञानेन्द्रले देशको शासन व्यवस्था आफ्नो हातमा लिने घोषणा गरेका थिए। त्यति मात्रै होइन, उनले देशमा सङ्कटकाल लगाएर जनताको राजनीतिक अधिकार, मानव अधिकार र प्रेस स्वतन्त्रतालाई नै कुण्ठित बनाएका थिए। राजा ज्ञानेन्द्रको यही अर्घे लाइनले अन्ततः राजतन्त्र नै समाप्त पारेको थियो। माघ 19 गते राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिँदा आफैले नियुक्त गरेका प्रधानमन्त्री शेरबहादुर देउवालाई असक्षम भन्दै आफ्नै अध्यक्षतामा मन्त्री परिषद गठन गरेका थिए।
The decision we took on the 1st of February this year was in response to the call of our constitutional duty to prevent the nation from further sliding down to chaos and anarchy.
उनको यही कदमले सशस्त्र विद्रोह गरिरहेको तत्कालीन माओवादी, शान्तिपूर्ण आन्दोलन गरिरहेका 7 राजनीतिक दल र नागरिक समाज नजिक हुन पुगेका थिए। उनीहरूले त्यही वर्षको फागुन अन्तिम हप्तादेखि दोस्रो जनआन्दोलन पनि सुरु गरे।
मन्त्री परिषद गठन गर्नका लागि प्रधानमन्त्री पदको लागि यथाशीघ्र नाम सिफारिस गर्न 7 राजनीतिक दलहरूको गठबन्धनलाई हामी आह्वान गर्दछौँ। यसरी प्रधानमन्त्रीको नियुक्ति नभएसम्म मौजुदा मन्त्री परिषदले नै कार्यभार सम्हाली रहने छ।
त्यही जनआन्दोलनको कारण राजा ज्ञानेन्द्रले हत्याएको कार्यकारी अधिकार अन्ततः संसदलाई बुझाउन बाध्य भएका थिए।
प्यारा देशवासीहरू, नेपाल अधिराज्यको राज्य शक्तिको स्रोत नेपाली जनता नै भएको र नेपालको सार्वभौम सत्ता एवं राजकीय सत्ता नेपाली जनतामा नै निहित रहेको तथ्यलाई हृदयङ्गम गर्दै वर्तमान जनआन्दोलन मार्फत अभिव्यक्त भएको जनभावना एवं आन्दोलनरत 7 राजनीतिक दलको गठबन्धनको मार्गचित्रका आधारमा मुलुकमा जारी हिंसात्मक द्वन्द्व लगायत समग्र समस्याहरूको समाधान गर्न तत्कालीन प्रधानमन्त्रीको सिफारिसमा नेपाल अधिराज्यको संविधान 2047 बमोजिम 2059 साल जेठ 8 गते विघटन भएको प्रतिनिधि सभालाई यसै घोषणा मार्फत पुनर्स्थापित गरिबक्सेका छौँ।
उनले बिउताएको त्यही संसदले 240 वर्ष लामो इतिहास बोकेको राजतन्त्रलाई अन्त्य गर्ने घोषणा गरेको थियो।
जनताको चाहना र इच्छालाई नै सर्वोपरि मान्ने राज परम्परा अनुसार संविधान सभाको निर्वाचन र गत जेठ 15 गते संविधान सभाको बैठकले गरेको निर्णयलाई मैले सहज बनाउन सहयोगीको भूमिका सम्पन्न गरेको छु। मैले देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालमा नै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु।
2061 साल माघ 19 गतेको कदमपछि पनि राजा ज्ञानेन्द्रले करिब 3 वर्ष शासन गरे। तर यही कदमले नै राजनीतिक पार्टीहरू एक भएर दोस्रो जनआन्दोलनलाई चर्काएका हुन्। त्यही आन्दोलनले नै राजा ज्ञानेन्द्रलाई राजदरबार छोड्न बाध्य पार्यो।
बाटो बिराएर देश र जनता विरुद्ध आतंककारी गतिविधि कायमै राखेमा जनताले सहने छैनन्, कानुनले छाड्ने छैन।